होइन, यस्तो छ, अब त्यसको भवनको अब कुन उद्देश्यले बनेको थियो भन्ने कुरा त हजुरले भनिसक्नुभयो आफैले, होइन?
हजुर।
सायद कोभिडको पिरियडमा त्यो हिसाबमा त्यो बेलामा एक हिसाबले करिब करिब स्वास्थ्य सङ्कटको अवस्था जस्तै पनि थियो। त्यो हिसाबले त्यो बेलामा सायद अब हतार हतारमा पनि बनाइयो होला, होइन? जग्गाको चाहिँ स्वामित्वको बारेमा के अरे पुरा प्रक्रिया नपुर्याइकन बनाइयो पनि होला। तर अब अहिले चाहिँ खास के भने अब राष्ट्रिय वन क्षेत्रभित्र हो त्यो, राष्ट्रिय वन क्षेत्र भएको हुनाले स्वामित्व चाहिँ स्वतः चाहिँ अब राष्ट्रिय वनको स्वामित्व त नेपाल सरकारमै रहने भयो। अब त्यसलाई चाहिँ त्यो भवनलाई कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा अब सम्बन्धित निकायहरूले बसेर सल्लाह गरेर गर्नुपर्ने हुन्छ। तर के छ भने भवनको प्रयोगलाई अब दूरगामी लङ टर्म प्रयोग गर्ने हो भने त त्यसको चाहिँ स्वाभाविक रूपमा राष्ट्रिय वनभित्र त्यस्तो संरचना बनाउन पाइँदैन, होइन?
हजुर।
अब त्यो बनिसकेको संरचना भए तापनि त्यसलाई चाहिँ अब कुनै निकायले प्रयोग गर्ने भने त्यो निकायले चाहिँ वन ऐन अनुसारको प्रक्रिया पुर्याएर नेपाल सरकारबाट त्यसको चाहिँ भोगाधिकार प्राप्त गरेर त्यसलाई प्रयोग गर्न सक्ने कुरा एउटा रह्यो। अन्यथा त त्यो चाहिँ अब जग्गा चाहिँ जमिन चाहिँ नेपाल सरकारकै रहने, वन क्षेत्रकै जमिन भएको हुनाले त्यसलाई अन्यथा अरू प्रयोग गर्न चाहिँ पाइएन। तर प्रयोग गर्ने हो भने चाहिँ त्यसरी प्रक्रिया पुऱ्याएर जग्गाको भोगाधिकार लिएर चाहिँ गर्नु पर्यो।